च्याङथापुदेखि उकालै उकालो, केही नागबेली सडक, केही भत्किएका बाटोहरू, केही र केही राम्रा बाटोहरू हामी उछिन्दै उछिन्दै हामी चिवा भञ्ज्याङ पुग्यौँ। र चिवा भञ्ज्याङ पुग्दै गर्दाखेरि यो सुरुमा एउटा बोर्ड देखियो र यो बोर्डमा विभिन्न जानकारीहरू, विभिन्न सूचनाहरू राखिएको पनि भेटियो। र जति पनि यहाँ सुरुमा यो देखिएको घरहरू छन्, यो चाहिँ लगभग यहाँ चाहिँ नेपालीहरूले पसलहरू चलाउने, बसोबास गर्ने, आफ्नो व्यवसाय चलाउने गर्दा रहेछन्। र झट्टै हेर्दाखेरि यो बडो लेक जस्तै लाग्छ र यो लेक पनि हो। खासमा यहाँ चिसो पनि निकै चिसो हुने रहेछ। लगभग यो हिउँदोको समयमा त निकै यहाँ चिसो हुन्छ, लगभग हिउँ पनि पर्छ भन्ने पनि सुनियो। र यो देखिएको चाहिँ यो बजार हो। यहाँ अहिले नयाँ वर्षको अवसर थियो सायद, त्यो बेला नयाँ वर्षको अवसरमा लागेको यो मेला रहेछ। र यहाँ जति पनि छन् यहाँ बजारमा मान्छेहरू, यो कि त नेपालीहरू या कि त इन्डियन, विशेष गरी सिक्किममा रहने भारतीय मूलका नेपाली भाषी इन्डियनहरू को यो चाहिँ एउटा सङ्गम स्थल जस्तो पनि रहेछ। र यो सानो सानो बाहिर स्टलमा राखिएका पसलहरू र केही तिरपालले बनाइएको पसलहरू र यो मनमोहक दृश्यहरू, बडो रमाइलो दृश्यहरू, जो कोहीको पनि मन एकदमै पुलकित हुन्छ। र यहाँ घुम्न चाहिँ प्राय गरी सिक्किम, दार्जिलिङ, नेपालबाट पनि आउँदा रहेछन् भने इन्डियाको जस्तो नयाँ दिल्ली, हैदराबाद, यहाँ यहाँसम्मको पनि मान्छेहरू यहाँ घुम्नको लागि आउँदा रहेछन्। र जति पनि हामीले भेटायौँ प्राय गरी इन्डियन हरू नै बढी मात्रामा भेटायौँ भने नेपालीहरू चाहिँ केही मात्रामा भेटायौँ र बडो रमाइलो लाग्यो हामीलाई, एकदमै बडो रमाइलो। जस्तो कि हामी अहिले हाम्रै नेपालकै कुनै एउटा ठाउँमा मेला भरिरहेका छौँ जस्तै मलाई लाग्यो।